गरेका छौँ अहिले। त्यसमा बेसी गरी अब अहिले यो सङ्घ संस्थाहरू, विभिन्न गैर सरकारी संस्थाहरू, त्यो सँगै केही सहकारीहरूलाई जो सेवा हामीले प्रदाय संस्थाहरू छ ती संस्थाहरूको विषयमा अघि गाउँसभा सदस्यहरूले कुरा उठाउनु भएको छ। हामीले यो नदी र खोलामा यो विष प्रयोग गर्ने सँगै करेन्ट लगाउने कुराहरू त्यस्तो क्षेत्रहरूमा चाहिँ हामीले सरस्वती हेरेर त्यो कर पनि लगाउने, पहिले सचेत गराउने, सामान्य लगाउने, अनि त्यो पछाडि पटके भएमा चाहिँ त्यो वृद्धि गर्दै लिएर जाने भन्ने कुरामा परिवर्तन गरेका छौँ। त्यति धेरै क्षेत्रमा छैन। र त्यो सँगै हाम्रो आयात निर्यात भनेर हाम्रो पालिकाबाट धेरै पशुजन्य चिजहरू बिक्री वितरण भएर बाहिर जान्छ, त्यो चिजमा पनि हामीले थोरै सुरुवाती गरौँ, कर लगाउँ भन्ने कुरा रह्यो। त्यो सँगै हाम्रो वनजन्य जुन चिजहरूमा पनि हामीले काठ भनौँ, कुकाठ भनेर भनिन्छ, ती काठ बाहिर जाने कुराहरूमा पनि हामीले लगाउने कुरामा चाहिँ नीतिगत रूपमा हामी पनि अलिकति वन ऐन बनाइयो, अस्पष्ट थियौँ। अहिले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यसको एउटा सजिलो बाटो वन कार्यालयसँग समन्वय हुँदा हाम्रो ज्वालामुखीभित्र कसैले काठ बिक्री गर्ने, आफ्नो निजी वनको काठ बिक्री वितरण गर्दाखेरि वनसँग सहमति लिन ऊ बाध्यकारी हुने नीतिले त्यो हुने, अनि हामीले वनसँग जोडियो पछाडि हामीले प्राप्त गर्ने जो राजस्व हो वनबाट एकमुष्ट पाउन सक्ने त्यो सजिलो बाटोहरू भए पछाडि यही विषयहरूमा हामीले अहिले परिमार्जन गरेर नयाँ थप गरेका विषयहरू हो। र अरू विषय त्यो हाम्रो हिजोदेखि भइआएको गरिरहेको विषयको त्यो निरन्तरता छ। त्यसमा थोरै थोरै परिवर्तन हामीले गरेर राजस्व वृद्धि गर्नलाई यसले सहजीकरण गर्छ, हाम्रो पालिकाको विकासमा साधन स्रोतमा वृद्धि गर्छ भन्ने उद्देश्यले तिनै विषयहरूमा हामीले थोरै थोरै वृद्धि गरेका छौँ। अब नभएकोलाई लगाएका छौँ, सुरुवाती गरेका छौँ कतिलाई, त्यति ठुलो छैन, प्रक्रिया गऱ्यौँ भन्यो, यति नै हो अहिले परिवर्तन भएको कुरो। धन्यवाद।
गाउँसभाका सदस्यज्यूहरू, हामीले आर्थिक विधेयकमा केही गत आर्थिक वर्षभन्दा केही एक दुईवटा क्षेत्रमा मात्रै परिमार्जन गरेको कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यसमा केही राय छ भने यहाँहरूले राखिदिनु होला। छुटेका कुराहरू हामीले यो आर्थिक वर्षमा सम्बोधन गरेका छौँ। यसमा केही राय सुझाव सल्लाह छ भने एकचोटि राखिदिनुको निम्ति म अनुरोध गर्दछु। हल्ला गर्नु भएन, हल्ला गर्नु। केही राय सुझाव सल्लाह छ भने
मेरो अलिकति बोल्नु पऱ्यो यसमा। म मौखिक यहाँबाट यतिकै बोलिदिन्छु। सुन्नु, नमस्कार। जस्तो अघि सम्माननीय उपाध्यक्षज्यूले बोलिरहँदाखेरि चाहिँ जस्तो खोलामा विषादीहरू राख्ने, करेन्टहरू लगाएको छ माछा मार्ने जङ्गलभित्र पनि त्यहाँ कता कता करको कुरा आइरहेको थियो, कुन कुन हिसाबले त्यहाँ कर लाउने पनि के हो, म अलिकति प्रश्न भएन।
कर लगाएको छ होइन, हामीले लगाएको छ, लिनु लिनु।
यसको विषय एकदम धन्यवाद सभा सदस्यज्यूलाई। हाम्रो परम्परामा जस्तै यहाँको जैविक विषादी प्रयोग गरेर माछा मार्ने चलन छ, जस्तै मौवा चिलाउनेको बोक्रा पेलेर राख्ने, सिउडी राख्ने कुराको त्यसको विषयमा हामीले गरेनौँ। त्योभन्दा बाहेक रासायनिक विषादी प्रयोग गरेमा उसलाई पहिलो पटक सजाय भनौँ, कर भनौँ लगाउने, त्यो सँगै अनि करेन्ट लगाउनेहरू भयो भने उसलाई त्यो पटकै करको लागि छ र त्यो कर त्यो ढङ्गले लगाएको कुरा कर भनौँ कि सजाय भनौँ, त्यसलाई उसले कमजोरी गरे बापतको, अब यो गर्न नहुने काम, प्रतिबन्धित काम गरे बापत भनेर कर भन्दा पनि भयो उसलाई त्यो नचाहिने काम गरे बापतको अब अलिकति पेनाल्टी भन्दा पनि भयो, त्यसलाई त्यो ढङ्गले लगाएको कुरा हो। त्योभन्दा बाहेक अरू करै भनेर गरे होइन।
हस्, मेरो अर्को प्रश्न नै भन्छु म, अर्को प्रश्न नै भन्छु। लगभग मेरो अहिलेसम्मको अवस्थाले हेर्ने हो भने 9 वर्षको लडाइँ हो, मेरो व्यक्तिगत लडाइँ भयो ज्वालामुखी गाउँपालिकामा। एउटै व्यवसाय कसैले दर्ता गरेर चलाइरहेको र त्यही व्यवसाय त्यही ठाउँमा कसैले दर्ता नगरिकन चलाइरहेको, यो विषयमा विभिन्न खालको विषय व्यवसायहरू जोडिएको छ। पटक पटक बजार अनुगमन भएको छ, तथ्याङ्कहरू ल्याइएको छ। हामी बजेट कम भयो भन्छौँ, राजस्व वृद्धि गर्न सकेनौँ भन्छौँ, एउटा अपेक्षा राख्छौँ, तर किन त्यति जाबो काम पनि किन गर्न सकिरहेको छैन ज्वालामुखी गाउँपालिकाले? मेरो यो प्रश्न हो, मेरो 9 वर्षको लडाइँ हो। हिजो अरू नै महोदयहरू चाहिँ यो गाउँपालिकाको नेतृत्व सम्हालिरहँदाखेरि पनि मेरो त्यो खालको प्रश्न हो र अहिले पनि 14 वर्ष बितिरहँदाखेरि अहिले पनि शून्य काम छ। जसले चाहिँ आफ्नो इमान्दारीपूर्वक चाहिँ व्यवसाय दर्ता गरेर चलाउँछ उनीहरूसँग कर लिन्छ, तर त्यो स्थानीय निकायले नमान्ने, नियमलाई नमान्ने र उनीहरूलाई दायरामा ल्याउन नसक्ने मान्छेहरूलाई चाहिँ यो किन गर्न सकिएन, कहाँनिर चुक्यौँ, कहाँनिर अप्ठ्यारो छ, केले कठिनाइ पारेको छ, अथवा स्थानीय स्तरमा जनप्रतिनिधि सहयोग गर्न सकेन कि होइन, यो कुरो चाहिँ मैले प्रश्न रूपमा राख्न चाहेँ। हस्, धन्यवाद।
अलि बढी आउने जाने बढी भयो, एकछिन शान्त बस्दिनु होला। खाजाको व्यवस्था अहिले गर्नु पर्दैन, कार्यक्रम सञ्चालन नगरिन्जेलसम्म खाजाको व्यवस्था नगर्नु होला। अहिले यो खाने हाम्रो पहिला कार्यक्रमतिर ध्यान दिनु होला सबैले। ल्यामानजीले कुरा उठाउनु भएको कार्यपालिकाको बैठकमा पनि पटक पटक छलफल भएको छ। मैले कार्यालय प्रमुखज्यूलाई अनुगमन गरी सोही स्थानमा करको दायरामा नआउने व्यवसायीलाई दुई दुईचोटि तीन तीनचोटिसम्म जानकारी भइसकेको तर करको दायरामा नआउनेलाई हामीले कार्यपालिकाको बैठकमा निर्णय गरेर बन्द गरिदिनु हुन भनेर हामीले निर्देशन गरेका छौँ। उहाँले एकचोटि चाहिँ कानुनी प्रक्रिया पुर्याउन म आफै त्यहाँ गएको कारणले गर्दा एकचोटि मैले कानुनी प्रक्रिया अगाडि बढाएको छु। दोस्रोचोटि जाँदा उहाँ दर्ता हुनु भएन भने म त्यसलाई बडो कानुनी रूपमा चाहिँ बन्द गराउँछु। पहिलो चरणमा चाहिँ म नगएको कारणले गर्दा अरूले गरेको सूचनासँग भन्नुभएको कारणले गर्दा त्यो गर्ने कुरा चाहिँ मैले कार्यालय प्रमुखलाई भनेको कुरा म जानकारी गराउँछु र तत्काल त्यसको व्यवस्थापनको निम्ति कार्यालय प्रमुखले काम गर्नुहुने कुरा पनि म जानकारी गराएँ।
यस 17औं ठिकै छ, सम्बोधनलाई थाती राखेँ। सम्पूर्णमा नमस्कार। मैले यो विषय, करको विषय कुरा चलिरहँदाखेरि जस्तो यो खोलामा विष हाल्ने र यो करेन्ट लाउने विषयमा चाहिँ अलिकति बोल्न चाहेँ। यो पहिला धेरै छलफल भयो कि मैले चाहिँ त्यो अब खासै त्यो त्यहाँ मेरो ऊ पुगेन। यसलाई चाहिँ कर लाउने भनेको कुनै पनि व्यवसाय पेसामा कर, निश्चित कर तिरेर त्यो गर्न पाउने भन्ने हुन्छ। अब यो यस्तो विषयमा यो एकदमै यो हार्मफुल कुरा हो। यो खोलामा विष हाल्ने र यो करेन्ट लाएर माछा मार्ने कुरा चाहिँ त्यसमा कर होइन, त्यसलाई चाहिँ हामीले अब कसरी हुन्छ त्यसलाई बन्द नै गर्नुपर्छ। यसलाई चाहिँ त्यसरी सुधार सच्याउन पर्छ र त्यही अनुसारको चाहिँ नीति र कार्यक्रम हुनुपर्छ भन्ने चाहन्छु। यो मेरो सुझाव हो। धन्यवाद।
यसमा कुरा के हो भने म सदस्यज्यूहरूलाई जानकारी, गाउँसभा सदस्यज्यूहरूलाई जानकारी गराउँ। करेन्ट लगाउनेलाई जरिवाना भन्दा दण्ड जरिवाना हो, ऊ दायरामा आउने होइन। हामीले हिजो परापूर्वकालदेखिबाट खोला नालामा सामान्यतया घराइसी रसादी प्रयोग गरेर पनि माछा प्रयोग गर्छौँ। जस्तै हामीले अघि नै भन्यौँ, हामीले केही चोपहरू प्रयोग गरेर हामीले प्रयोग गर्ने, त्यसलाई चाहिँ हामीले छुट दिने। तर जसले करेन्ट लगाउने, जसले विषादी प्रयोग गरेर त्यसलाई चाहिँ दण्ड जरिवाना हामीले यहाँ दर रेट पनि तोकेका छौँ। सो अनुसार एकचोटि पहिलोचोटि 500, दोस्रोचोटि 1000 र तेस्रोचोटि चाहिँ उहाँले लानुभएको सामानसहित जफत गर्ने भनेर यहाँ लेखिएको छ। यो कुरा चाहिँ अब मैले अलिकति जानकारी गराउन चाहेँ। र यसको यो कानुनी रूपमा चाहिँ यस्तो हो, कानुनी रूपमा चाहिँ हामीले करेन्ट लाउनलाई हामीले कानुनी रूपमा दर्ता गर्न मिल्दैन, त्यो गर्न सकिँदैन पनि, मिल्दैन पनि। त्यो चाहिँ बर्खिलाप, त्यो कानुनको बर्खिलाप गरेको कारणले गर्दा दर्ता होइन, उसलाई नियन्त्रण गर्ने कुरा चाहिँ हामीले उल्लेख गरेको छौँ। जरिवाना गर्ने, नियन्त्रण गर्ने भन्ने कुरा छ। यसमा अरू साथीहरूले पनि यसलाई चासो दिनुभएकोमा म सबभन्दा धन्यवाद दिन्छु, किनभने राजस्व, आन्तरिक राजस्व वृद्धि नगरिकन हामीले खर्च गर्ने पैसा चाहिँ हुँदैन। खर्च गर्ने रकम जुटाउन हामीले हाम्रो गाउँपालिकामा रहेको आन्तरिक स्रोतकै वृद्धि गर्नुपर्छ। सोको निम्ति साथीहरूले जुन उठाउनु भएको कुरा, गाउँसभा सदस्यहरूले उठाउनु भएको कुरामा म सम्मान व्यक्त गर्न चाहन्छु। यो यसमा यो आर्थिक विधेयक पश्चात यसमा राय सुझाव दिनुभएको छ, म धन्यवाद दिन चाहेँ। यो पश्चात म विनियोजन विधेयक, विनियोजन ऐन 2083 म प्रस्तुत गर्छु। यो धेरै लामो छैन, म पढेरै सुनाउँछु। यो विनियोजन ऐन 2083 ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2083 सभाबाट स्वीकृत मिति भनेर आजको मिति छ। प्रस्तावना यसको ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्ने वाञ्छनीय भएले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम 17औं गाउँ सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम प्रारम्भ। यो ऐनको नाम ज्वालामुखी गाउँपालिकाको विनियोजन ऐन 2083 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2083-84 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 2083-84 को निमित्त गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु हामीले अहिले भर्खर बजेटमा जुन रकम उल्लेख गर्यौँ 57,90,052 57,90,52,200 नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिइएको रकम आर्थिक वर्ष 83-84 को निमित्त ज्वालामुखी गाउँपालिकाको कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यो हामीले पहिला पनि गरेका थियौँ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा गर्न र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र व्यवस्थातर्फ वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजन रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्था खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। पुँजीगत खर्चबाट पुँजीगत चाहिँ चालुमा सार्न सकिँदैन, तर आवश्यकता परेको खण्डमा यदि त्यो निर्णय हुन सक्यो भने चालुबाट पुँजीगत खर्चमा चाहिँ सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृति रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँ सभाको स्वीकृति लिनुपर्ने, जुन हामीले कहिलेकाहीँ रकमान्तर गर्नलाई हामीले गाउँ सभा प्रस्तुत गर्छौँ र गाउँ सभाले अनुमति दिएपछि हामी सार्ने गर्छौँ। यो कानुनी कुरा भएको कारणले गर्दा मैले यो यहाँ जानकारी गराएँ। कहिलेकाहीँ हामीले गाउँ सभा प्रस्तुत गर्ने कुरा यो विनियोजन ऐन पास गरेर मात्रै गाउँ सभाले पास गर्नुपर्ने भएका कारणले गर्दा यो विनियोजन ऐन बनाएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यसमा एउटा सोध्नु पऱ्यो होला, मैले नबुझाएको। जस्तै पुँजीगत चाहिँ चालुमा ल्याउन सकेन होइन, सकेन, त्यो चाहिँ हाम्रो 14 करोड मात्रै छ हो नि, रियालिटी त्यो हो नि।
सकिएन,
तर चालुमा कति छ? 43 करोड छ। अनि चालु चाहिँ पुँजीगत लान चाहिँ मिल्ने, अनि ऊ चाहिँ यता पुँजीगत चाहिँ चालु ल्याउन नमिल्ने। अनि त्यसमै पुँजीगतै खर्च नभएको पैसा चाहिँ यो गर्नु पऱ्यो भने चाहिँ यहाँ त बनाउनु मिल्ला नि।
मिल्दैन। यो चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो, यो हामीले बनाएर बन्दैन। अघि मैले भने संविधानको धारा 229 भनेर मैले उल्लेख गरेको संवैधानिक व्यवस्था संविधानमा लेखेको धारा प्रयोग गरेर गरिएको छ। म चलाउन चाहन्छु। हाम्रो 43 करोड चालु खर्च भएकोमा 22 करोड 93 लाख शिक्षकहरूको तलब खर्च मात्रै चालु खर्च छ। त्यो एकछिन मैले जानकारी, 22 करोड 93 लाख गाउँपालिका अरू कर्मचारी कुरा गरिरहेको छैन म, 22 करोड 93 लाख शिक्षक र स्वास्थ्यको कर्मचारीको मात्रै छ। बाँकी रह्यो 3 करोड 50 लाख करार कर्मचारी, 2 करोड 50 लाख स्थायी कर्मचारी, 3 2 5 50 र 25, 5 करोड 25 लाख रुपियाँ गाउँपालिकामा कार्यरत कर्मचारीहरूको चालु खर्च। 22 करोड 93 लाख र 5 भनेको 27 करोड त यही भयो। त्यसपछि हामीले गाउँपालिकाको यसपालि नयाँ कार्यालय सञ्चालनको निम्ति व्यवस्था गरेको झन्डै 97 लाख बराबरको त्यो खर्च छ। भनेपछि हाम्रो चालु खर्च बढ्नुको नेपाल सरकारको पनि टोटल बजेटको अनि त्यसपछि सशर्त अनुदान गाउँपालिकामा आएको 1 करोड 31 लाख रुपियाँको सङ्घीय अनुदान र 70 लाख रुपियाँ प्रदेश अनुदान पनि त्यो पनि चालु खर्चमा जान्छ। त्यो खास नै हेर्दा चाहिँ त्यो गर्नुपर्ने काम चाहिँ चालु खर्च हो, किनभने एउटा छोरी गण्डकी लिफ्टिङ खाने के अरे लिफ्टिङ सिँचाइको छ 1 करोड 31 लाख, 70 लाख रुपियाँ नाङ्गेर खानेपानीको छ, तर त्यो खर्च चाहिँ पुँजीगत खर्चमा हुन्छ।
तर उताबाट रकम हामीलाई रकम हस्तान्तरण गर्दा चालु खर्च भनेर पठाइएको कुराले चालु खर्च चाहिँ वृद्धि भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसले गर्दा यो संवैधानिक चालुले चाहिँ किन यो कुरा भनिएको भने चालु खर्च चाहिँ तपाईँको यदि पुँजीगत खर्च चालुमा ल्याउन थालियो भने धेरै पुँजीगत खर्च नगरेका पैसाहरू चालुमा ल्याएर खर्च गर्ने प्रवृत्ति बढ्छ भनेर पुँजीगत खर्चलाई चालुमा ल्याउन नदिएको, तर चालुमा पहिले कार्यालय सञ्चालन लगायत अन्य ठाउँमा पैसा राखेको बचत भयो भने कहीँ पुँजीगत आवश्यक भयो पैसा सञ्चित भयो भने चाहिँ पुँजीगत विकासका कामहरू चाहिँ गर्न पाइन्छ भनेर यो चाहिँ संवैधानिक व्यवस्था हो। यो लामो छलफलपछि कानुन बनेको कुरा जानकारी मैले जाने, सायद मैले बुझाएँ होला जस्तो लाग्छ।
यो त अब कोष पछाडि गर्दा त सिद्धि छ, अब 10 महिना के गर्ने, अब अरू काम चाहिँ गर्नु।
ठिक छ, अनि त्यसपछि अनि अर्को कुरा, प्रदेशबाट आएका सशर्तका योजनाहरू छन्, सङ्घबाट पनि सशर्तका योजनाहरू छन्, जुन सङ्घले प्रदेशले सशर्त भनेर त्यो क्षेत्रभन्दा बाहिर खर्च गर्न पाइँदैन, त्यो सहित गरेर अलिक चालु खर्च चाहिँ बढी देखिएको कुरा मैले सदस्यज्यूहरूलाई जानकारी गराएँ। र यो दुइटै, एउटा आर्थिक विधेयक र यो विनियोजन ऐनको विषयमा यहाँले केही जिज्ञासा पनि राख्नुभयो, यसलाई सर्वसम्मतबाट पारित गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदारसँग अलिकति खास जोरदारसँग चालित गर्न मैले अनुरोध गरेँ।